नवनियुक्त सदस्य सचिव खेलकुद बुझेको हुनुहुन्छ। ट्रेनिङमा एउटा क्लोज गेममा राख्ने चलन थियो। त्यो म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सम्पूर्ण खेलाडीहरूको तर्फबाट पनि उहाँलाई म।
र यो कुराको लागि चाहिँ नि एउटा ठोस नीति, ठोस तपाईँले सबैले याद गर्नु। भएको छ। मैले अब हजुरसँग हिजो पनि अलिकति संक्षिप्त रूपमा चाहिँ कुरा गरेको थिएँ।
कहिले बस भन्छ, कहिले उयो भन्छ।
आभार व्यक्त गर्दै तपाईँहरूको यो अमूल्य समय र सदस्य गर्दै बिदा हुन चाहन्छु र यो कार्यक्रम आज यो समापन भएको म जानकारी गराउन चाहन्छु।
रिजल्ट अलिक पछि आउँछ, रिजल्ट हामी चाँडै खोज्छौँ। त्यसले गर्दाखेरि यो सालमा हामीले
Second medalist.
उतै बाँकी
मैले चाहिँ पाँचवटा टाइक्वान्डो संस्करणमा चारवटा मेडल।
खेलाडीहरू जसले अन्तर्राष्ट्रिय प्रतियोगितामा, राष्ट्रिय प्रतियोगितामा एउटा उपलब्धि हासिल गरेर एउटा उचाइ हासिल गरिसक्नु भएको छ, यहाँहरूको राज्यद्वारा हुने सम्मानका सन्दर्भमा नीतिगत रूपले नै केही व्यवस्थाहरू गर्न जरुर छ। त्यसका निमित्त मलाई अहिले म बिचकोमा छु, अर्धवार्षिक अवस्थामा छु। नेपाल सरकारको चाहिँ एउटा वार्षिक जसलाई एउटा आचालो आभाका हिसाबले म बिचनिर आइपुगेको छु। नयाँ बजेट बनाउँदै गरेको क्षणमा पनि छैन, हैन? अब पुरानो बनेको बजेटको फ्रेमभित्र बसेर काम गर्नुपर्ने मेरा लागि त्यो बाध्यताहरू पनि छन्। तर मैले यही बिचमा सरकारको तहबाट, खास गरिकन क्याबिनेटको तहबाट गर्न सकिने केही कुराहरूमा मैले गर्नेछु। परिषदको तहबाट, सदस्य सचिवको तहबाट, परिषद भन्नाले बोर्ड हो, बोर्डको तहबाट गर्नुपर्ने निर्णयहरू त म गर्ने नै छु। तर राष्ट्रिय नीति के हुने भन्ने सन्दर्भमा खेलाडीहरूको सम्मानको निमित्त, खेलकुदको विकासको निमित्त भन्ने सन्दर्भमा चाहिँ मैले आगामी सरकारको नीति तथा कार्यक्रममा सम्बोधन गर्ने गरी सोच्छु।
हाल म खेलाडी सङ्घको पूर्व अध्यक्ष र मानार्थ अध्यक्ष छु। यसलाई च्याम्पियन भयो। अब पुरानोमा हामी दुईजना छौँ अहिले।
कराते 13औँ दक्षिण एसियाली खेलकुदको कोचको रूपमा।
नेपालको
गुच्छा प्रदान गरी बधाई दिन चाहन्छु। साथै सम्पूर्ण
होइन।
2018को विजेता र एनएनआइपीको
2018को युथ ओलम्पिकमा पार्टिसिपेट।
नमस्ते, म प्रवीण लाल। मैले 1984मा हाम्रै सम्पूर्ण खेलाडीहरूको पहल नै यो राम्रो भएर।
घिसिङज्यूलाई आसन ग्रहण गरिदिन।